हास्य व्यङ्ग्य गाइजात्रा 2081, गठबन्धनका राजाहरु। राजा प्रताप मल्लले आफ्नो छोराको निधन भएपछि शोकमा डुबेकी आफ्नी रानीलाई खुसी पार्न अनेक तरिका अपनाए। केही सिप नलागेपछि एउटा जुक्ति पनि निकाले। जसको घरमा कोही आफन्तको मृत्यु भएको छ भने उनीहरूले रङ्गी बिरङ्गी र अनौठो कपडा लगाई गाई समेत लिएर जात्रा निकाल्न आदेश दिए र जात्रामा उपस्थित भएका मान्छेहरूलाई देखाएर रानीलाई सम्झाए, यी सबै मान्छेहरूले हामीले जस्तै कोही न कोही आफन्त गुमाएका छन्, पीडामा छन्। मृत्यु एउटा शाश्वत सत्य हो। ढिलो चाँडो हरेकले भोग्नै पर्छ। बिस्तारै प्रजाहरूले पनि राजनीति अनेक विधामा हास्य व्यङ्ग्य सुरु गरे। आफ्नो कुण्ठा आफ्नो प्रस्तुतिमा पोख्न पाए। यसरी गाई जात्राको सुरुवात भयो। अहिले विक्रम सम्वत 2081 सालसम्म आइपुग्दा यहाँ अनेकौं दलहरू जन्मिए, हजारौं राजाहरू भए। हरेक दिन गाई जात्रा हुन थाल्यो। हास्य कलाकारहरूले भन्दा धेरै नेताहरूले हँसाउन थाले। एकअर्कामा आरोप प्रत्यारोप, जुट्दै फुट्दै, फेरि जुट्दै अनि फेरि फुट्दै र फेरि जुट्दै। अब त जनतालाई अचम्म पनि लाग्न छोडिसक्यो। हुन त जनताभन्दा धेरै कार्यकर्ता छन् यहाँ। बिचरा कार्यकर्ताहरू केही पाइएला कि भन्ने आश गरेर नेताहरूको हात समाइरहेका छन् र गठबन्धनका राजाहरु राजनीतिमा मजाले रमाइरहेका छन्। अब हेरौँ यो फुट्ने र जुट्ने चर्ती कला। हास्य व्यङ्ग्य गाइजात्रा 2081, गठबन्धनका राजाहरु। पहिला एकअर्कामा फुटेको बेला।
सत्य त्रेता द्वापर कली, हे मनको कुरा भन्दैछु यसपालि, सुन्दा पनि दङ्गै पर्ने सब, जमाना पनि कस्तो आयो झ्याप झ्याप लभ, जमाना पनि कस्तो आयो झ्याप झ्याप लभ, जमाना पनि कस्तो आयो झ्याप झ्याप लभ, माया झ्याप झ्याप लभ, माया झ्याप झ्याप लभ।
या झ्याप झ्याप लभ, माया झ्याप झ्याप लभ, दङ्ग पर्छन् सब सोल्टी झ्याप झ्याप लभ, पासा झ्याप झ्याप लभ, गाउँले झ्याप झ्याप लभ।
जात भात केही पनि चाहिन्न भन्छन्, यस्तो मौका फेरि पनि पाइन्न, मोज मस्ती डिस्कोमा रक, जमाना पनि कस्तो आयो झ्याप झ्याप लभ, जमाना पनि कस्तो आयो झ्याप झ्याप लभ, जमाना पनि कस्तो आयो झ्याप झ्याप लभ, लौन झ्याप झ्याप लभ, हेर झ्याप झ्याप लभ।
अब भलाई एकचोटि हामी आइसकेका छौँ, जोरदार ताली ठोक्दै के फरक पर्छ? धन्यवाद। हाम्रो आधुनिक व्यक्ति पनि आउनुभएको छ, मजाले माल लाउनु भएको छ उहाँलाई जय नेपाल। अब यता पनि अरेन्ज कारणले च्वास च्वास, यता पनि च्वास च्वास, अब राजनीतिमा पनि च्वास, कार्यकर्तामा पनि च्वास, अब हुँदा हुँदा मेरो पछि पछि लाएर यो ओलीजीले पनि च्वास च्वास। ए ओलीजी होइन, मेरो पछि पछि किन ला?
म तपाईँको पछि लागे होइन, तपाईँ चाहिँ मेरो पछि लागे हो कि होइन? ताली ठोक्नु त के हेरे?
अब उहाँ त जसले हो भने हो भन्नुहुन्छ, होइन होइन भन्नुहुन्छ क्या थाहा? अब मलाई त्यहाँ बोलाएर आएको उहाँलाई अब सबैजना म आउँछु भनेर कुरो बस्नु भएको छ। अब तपाईँले चाहिँ कसले बोलाएर आयो यहाँ?
अब रामकुमारी झाँक्रीले बोलाएर आएको भन्नु भएन, विद्यालय व्यवस्थापन समितिले बोलाएर आएको भयो।
ए ठुलो ठुलो कुरो गर्नु तपाईँ, यस्ता ठुल्ठुलो कुरो नगर्नुहोस् मसँग।
तपाईँ ठुला कुरा नगर्नुहोस्, यस्तै ताल हो भने तपाईँ बढी बोल्दै जाने हो भने दोहोरी खेलेर तपाईँलाई सिधै ढलाइदिन्छु।
यस्ता जब दोहोरी कुरो नगर्नुहोस्। हेर्नुहोस्, अब पहिला पहिला मेरो स्वर अलिकति राम्रो हुँदाखेरिमा खतरा गीत गाउने मान्छे म, तपाईँलाई थाहा छ त्यो राई झुमा झुमा क्यामस क्या कि छ हो राई झुमा, ए राई झुमा झुमा क्यामस क्या कि छ हो राई झुमा गाउँदाखेरिमा त अब मर्लाका बुढाबुढी ठहरै हुन्थे। अब दोहोरी खेल्ने हो भने आउनुहोस् खेल्ने, ल I'm ready, I'm ready.
खेल्ने हो?
होइन होइन, स्योर।
साँच्ची? तपाईँको कसम?
विद्या नष्ट।
ल अब तपाईँको आवाज राम्रोसँग बुझिँदैन, मैले सुरु गर्नुपर्ने त होला नि होइन?
ल खेलौँ। ल बन्द बन्द नबोल्नुहोस्, दोहोरी सुरु गर्नुहोस्।
ए मेरो स्वर फेरि अन्तर्राष्ट्रिय लेभलकै छ के?
नारायण गोपाल लेभलकै गयो कि क्या हो? एकैटा ठोक्न, पट्टपुट्ट हाँसिरहेछन्, अलि राम्रोसँग ठोक्न,
ए भाइ, ए भाइ, एकछिन मलाई पनि ठोक्दौ, ताली भने ताली समान कुट।
ठोक्दै ठोक्दै फरक पर्दैन, ठोक्ने।
ल के ल रेडी तोरी।
ए पर्ख पर्ख देउबाजी म पनि त आउला, प्रचण्डलाई हटाएर तिमीलाई प्रधानमन्त्री बनाउला।
भलालाई यस्ता कुरा नगर, गठबन्धन छ साथमा, प्रचण्डलाई हटाएर हिँड्न मिल्दैन।
मारिगयो।
तिम्रा बाजे प्रचण्डलाई हटाएर हिँड्न मिल्दैन।
ए कुरो बुझ देउबा, दिउला हेर ढेउबा, तिमीलाई भुइँ चढाएर सँगै भागौला, तिमीलाई भुइँ चढाएर सँगै भागौला।
एकछिन तिम्रा बाजे तिमीले के नै जान्दछौ उखान टुक्का हान्दछौ। ए तिमीले के नै जान्दछौ उखान टुक्का हान्दैछौ। तिम्रो पछि लाएर भोत्रो पाइन्छ र, तिम्रो पछि लाएर के नै पाइन्छ र?
तर विकासमा चाहिँ म तपाईँभन्दा एक कदम अगाडि नै छु,
के को विकास के गर्नुभयो तपाईँले?
रियल ल्याएको छु।
खै रेल,
यहाँ छ, ए यही छ।
खै कहाँ छ रेल, खै कहाँ छ?
ए भाइ यता आउनु, कुदाएर देखा न, मैले यहाँबाट लात्ताले हानेर तलतिर पुर्याइदिन्छु हौ, थाहा हुन्छ।
ये बा
इज्जतको सवाल छ, कुदै कुद, ठोक्किने होइन है, कुद्ने हो।
हेर, हाम्रो यस्ता मान्छेहरूले त जनताहरूलाई ठगेर यस्तो जब नक्कली रेल ल्याएर देखाएर यस्तो रेल हुन्छ?
घुमेको घुमै छ। एकैटा भयो, अर्को कार्यक्रममा पनि लानुपर्छ, खल्तीमा बिग्रिन्छ।
नाटक पनि हेर्नु त जनता झुकाउनु कति जानेका हुन्। ए यस्ता रेल देखाएर हुन्छ? आधुनिक जनता त्यत्तिकै मान्छन्, पहिला जस्तो छैनन् जनता, साँच्चै रेल चाहिन्छ। तिमीले विकास चाहिँ के गरे हौ?
मैले कत्रा कत्रा विकास गरिरहेको छु, तपाईँलाई थाहै छैन।
के विकास गर्यो?
पहिला पहिला यो गाउँमा साना साना घर थियो, अहिले हेर्नुहोस् त यहाँ कत्रा कत्रा बिल्डिङ बनाएको छन्। कसले गर्दा? यी मैले गर्दा। अब हेर्नुहोस् देउबाजी, अब यो कुर्सीको उपभोग तपाईँले धेरै गरिसक्नुभयो, अब यो कुर्सीको उपभोग गर्ने पालो मेरो हो।
के? ए कुर्सी मेरो भन्छ, ए मेरो कुर्सी हो, तिम्रो बाजे त्यहाँ फुट्ला फेरि कति खर्च गरेर ल्याउनुपर्छ।
फुट्ला? ए त्यही भने
एक रुपियाँ दिन छैन, खालि मेरो कुर्सी भनेर भागेर हुन्छ।
राम्रै कुदियो कि क्या हो?
हो मलाई थाहा थियो, तपाईँ कुर्सी भनेपछि म रेत्तो गर्ने मान्छे हो, मलाई थाहा थियो। यो कुर्सी मलाई चाहिँदैन, तपाईँ राख्नुहोस्।
साँच्ची?
विद्या नष्ट
ल
चाहिँदैन, मलाई बस्नुहोस्।
साँच्ची हो नि।
विद्या नष्ट बस्नुहोस्, यस्ता कुर्सी म फेरि पाउँछु, बस्नुहोस्।
ल यो म अब कुर्सीमा बस्दैछु, ताली ठोक्नु त। के आयोजकले खाना खान दिएन नि कि क्या हो? ताली त मधुरो बज्दैछ त। ल
जतिखेर पनि तिम्रो बाजे ल
मारिगयो नि।
कुर्सी भनेपछि म रेत्तो गरेर तिम्रो जतिखेर कुर्सी चाहिन्छ।
भएको एउटा किटी थियो, बल्ल बल्ल हालेको थियो, त्यो पनि गयो जस्तो छ।
के अब एउटा गयो अर्को पाइहाल्ने मान्छेलाई के को टेन्सन छ भलालाई?
ढुवासालाई ढोगेर स्याल भाग्यमानी हुँदैन भने ओरा छ।
लडे पनि बढे पनि उखान टुक्का त फ्याट फ्याट लगाइहाल्छ यिनलाई, फेरि टेन्सन छैन। उखान टुक्काले हा मान्छे के गर्ने अब यस्तै छ।
चाहिएन मलाई यो कुर्सी सुर्सी, लाउनुहोस्।
ए कम बाठा छौ, अहिले मैले लडा जस्तो लडाउनलाई कुर्सी फाल्छौ, कम बाठा हो तिमी।
तपाईँ जस्तो होइन, म लडाउँदिनँ।
ए त्यसो भए म बसे हुन्छ?
ओलीले त बोल्यो कि पोल्यो, केही गर्दैन।
ए ल ठिक छ। हेर्नुहोस् 5 वर्ष प्रधानमन्त्री भयो, अब फेरि उहाँले पनि डर मान्नुभयो झापाजीको, अब के गर्ने अब 6 वर्ष प्रधानमन्त्री हुने मेरो लक्ष्यमै छ, लेखेर पनि आएको छ, ज्योतिषले भनेको छ।
जापालीहरू बढाइजान्छ।
अब कुर्सीमा बस्ने पालो मेरो आएको छ, एकछिन ताली जाओस् त यसो हेरौँ कस्तो राम्रो हुन्छ। के प्यातर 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 पछाडि भात खानु दिएको थिएन त, के प्यातर प्यातर बेसी ठोक्नुहोस् ल। ल म बसेँ अब। तिम्रो बाजे मरोस् ओली वाङ्ग पारिहाल्ने हेत्तेनका हो, यिनको मलाई भर त थिएन क्या, यी भर भए मान्छे त होइन।
कस्तो लाग्यो?
यिनको किडनी गयो, मेरो त के के गयो गयो। ए निउ खोजे हो तिमीले, ओली निउ खोजे हो, के गर्ने खेल्ने?
खोजाओ खोजाओ, खेल्ने भए खेल्ने।
हेर्नुहोस् मलाई यो राउन्ड किक बाउन्ड किक सब आउँछ, देखाइदिउँ
के आउँछ ल हेरौँ त, मार्छ क्या? ए लौ न, खतरै हाल्नु त।
भन के हेर्दा मात्रै यस्तो राउन्ड किक हालेर अस्ति मैले उल्टोबाट बाउन्ड किक देखाइदिएको त फरै भएर मरेर फेरि पछि कहाँ गएको मलाई
यो राउन्ड किक साउन्ड किक छोडिदिनुहोस्। अब यो कुर्सी पाउने हो भने तपाईँ र मैले एउटा खेल खेल्नुपर्छ, मान्नुहुन्छ?
के खेल
भाले जुधाइ।
कस्तो हाल्यो
अब कस्तो भाले जुधाइ हुनु? तपाईँ डडेलधुराको भाले, म जापाको भाले। ल आउनु खेलौँ।
ल खेल्ने भयो खेल्ने, हेर्नुहोस् है कसले जित्छ, ताली ठोक्नुपर्छ।
साँच्ची हो? साँच्ची हो नि?
रेडी कमान।
पख्नुहोस् एकछिन, एकैटा अहिलेको जस्तो कडा ठोकेर देखाइदियो त। अस्ति ठोक भनेको एयरपोर्टभित्रै गएर ठोकेर मरेछ।
त्यसरी ठोक्नु भने होइन नि।
ल भाले जुत्ता खेलौँ, यहाँ कार्यक्रम फेरि ढिलो हुन लागिसक्यो होला। रेडी सुरु, 1 2 3 गो।
सुरु
ए
के भयो?
तिम्रो बादे मैले मात्रै 1 2 3 भनेर हुन्छ, सबैले 1 2 3 भन्नु परेन।
ए हो क्या रे, ल 1 2 3 भनिदिनुहोस्।
कमाल
कमान कमान पक्नुहोस्।
के भयो फेरि?
यहाँ मेरो टोपी अलिकति ढल्के मिलाउनु पर्यो।
के तालको मान्छे होला, भाले जुत्ता खेल्नु पऱ्यो, टोपी ढल्क्यो के त? ल आउनुहोस् हेर्नुहोस् यहाँ, रेडी पख्नुहोस्।
होइन के भयो?
यस्तो त अब मलाई मजै आएन, यसो खेल्नुभन्दा अगाडि ज्यानसन हल्लाउनु पऱ्यो, गर्नु पऱ्यो।
के के हल्लाउने हो? आनन्दले हल्लाएर आउनुहोस्, पछि यो भएन त्यो भएन भन्न पाउनुहुन्न नि।
ल ठिक छ, लास्ट ल रेडी।
ल एकैटा केही भयो भने यसो है,
मलाई पनि सम्हालै बाबु। ल रेडी, 1 2 3 गो।
ल दुईतिर हुँदैन नि। पक्नुहोस्,
फेरि के भयो?
यहाँ सुरुवालको इधर खुस्केछ।
तिम्रा बाजे अलि राम्रोसँग बसेर आउनु पर्दैन? अहिले मान्छेले जे पाए त्यही बना बबाल भरे मान्छे ढलाउने कसले जिम्मेवार छ त्यस्तो?
खै खै सेन्टरमै गएर पस्नु पर्यो।
नेता मान्छे भएर तुना खुस्क्यो भन्ने आउँछन् बेजेती।
ल लास्ट एन्ड फाइनल
ओके कमान, ए
पक्नुहोस्।
पख्नुहोस्। ल अब अघि पख्नु पऱ्यो भनेको थियो, अन्त हामी दुईजनाले एकैचोटि पख्नुहोस् भन्ने हो किन?
किन हुनु नि? विद्यालय जस्तो शान्ति क्षेत्रमा आएर हामी जस्तो ठुला नेता भएर यसरी झगडा गर्न लाज लाग्दैन? तपाईँको बुद्धि फिरेन? अब हामीले नि यस्तो कार्य गरेपछि यी कलिला भाइ बहिनीहरूले के सिक्छन्? अलि बेसकन बजाउन के सुइसी भयो, यत्रो राम्रो डाइलगमा चाहिँ पड्काउनु छैन। अब हाम्रो देश चाहिँ भ्रष्टाचारले चाहिँ गाजिएर गइसकेको छ, आर्थिक मन्त्री लगाइसकेको छ, आर्थिक मन्दीले देश चाहिँ गइसकेको छ। त्यो भएको हुनाले तपाईँ र म मिल्नु बाहेक केही विकल्प छैन। अब हामी प्रचण्डजीलाई पनि साथमा लिएर हिँडौँ बरु, अनि मात्रै देश राम्रो होला। हेर्नुहोस्, अब पार्टीभन्दा देश र जनता ठुला हुन्, जनताले जिताएर नै हामीलाई यो ठाउँमा पुर्याएको हो। भोलि फेरि त्यस्तै ताल पऱ्यो भने उही पुरानै ठाउँमा पुर्याउन नपुर्याउलान् भन्ने छैन, हो कि होइन? अलि मजाले ठोक्नुहोस् अब चाहिँ, कडै डाइलग भएको छ।
हो सही हो सही हो। ल ओलीजी, तपाईँले आज जिन्दगीमा पहिलोचोटि मलाई चित्तबुझ्दो कुराहरू हेर्नु भलालाई। अब तपाईँहरू लडेर के काम छैन, अगाडि बढेर जानुपर्छ, राम्रो प्रगति होस्। अब भन यहाँका हरेक बच्चाहरू डाक्टर बनुन्, इन्जिनियर बनुन्, पाइलट बनुन्, कलाकार बनुन्, यस्तो गर्नुपर्छ। अब हामी नेताहरू अब झगडा गरेर काम छैन। हेर्नुहोस् अहिले म बाटोबाट यसो आउँदाखेरि मलाई पनि लाज लाग्यो, त्यो बाटो हेरेर त गर्भवती महिलालाई लिएर गयो भने ट्याप्प लाएर त्यहाँ चाहिँ बच्चा बाटोमै जन्मेला जस्तो बाटो छ। त्यो बाटो पनि चारभन्दा चाँडो राम्रो बनाउनु पर्यो। हाम्रो नेताजी पनि आउनुभएको थियो, बाटो देख्नुभयो होला, तपाईँहरू कति भिरमा भिरमा कति गाह्रो भयो होला। अब यताको बाटो पनि बनोस्, यताको बाटो पनि बनोस्, यताको बाटो बन्यो भने उताको मान्छे नरिसाउन्, अब उताको मात्रै बन्यो भने यता नरिसाउन्, दुइटै बाटो बनोस्। जताबाट आए पनि भयो भलाई हामी सबैको जित्नुपर्छ। अब जनता भनेको हाम्रो भलालाई हेर्नुहोस् ओलीजी, हामी लडेर अहिले अगाडि बढ्नुपर्छ। ल गुड, धन्यवाद। अङ्गालो ठोक्दिउँ, धन्यवाद, बाई बाई जनता, धन्यवाद हजुर।
धन्यवाद सर।
ल राम्रो गर्नुहोस् है। अब हामी त्यसो आउने भन्ने हो गर्ने तपाईँहरूले हो। स्कर्पियो गाडी मात्र होइन, जस्तो गाडी पनि कुद्ने बनाउनु होला। धन्यवाद, thank you.
ल धन्यवाद।
अहिले जुटेको बेला।
खोइ त देउबाजी आउँछु भन्नु त्यो भाउजूलाई लिएर अहिलेसम्म आउनुभएको छैन, कहाँ जानुभएछ? एकताल फोन हान्नुपर्छ क्या हो? खैर केही छैन, एकछिनमा आउनुहुन्छ होला, हेरौँ, कुर्दै गरौँ।
ए भल्लाई खै त ओलीजी आइसक्यो भन्नुहुन्थ्यो, कता जानुभएछ? अब आज चाहिँ अब यो के के समाजदारी भन्ने कुरो गर्नु पनि छ, कतापट्टि बस्नु भएको त खै? ए त्यहाँ आइसक्नु भयो रहेछ। ल भलै जयपाल ओलीजी,
हेलो देउबाजी, के छ?
के भने अब हुन त ठिकै छ। अब यसो आउँदाखेरि बाटोमा यही त नि, अब हाम्रो देशको हालत के गर्ने, अब जतिसुकै प्रधानमन्त्री भयो भने पनि जे भने पनि बेलालाई काण्ड मचिरहेको हुन्छ। अब जाम पऱ्यो अलिकति हल्का, त्यहीबाट ढिलो भयो, सरी।
त्यही त भाउजूलाई पनि साथमा ल्याउँछु भन्नु थियो।
ए बाबा, भाउजूलाई सँगै लिएर हिँड्नुपर्छ नि छ जतिखेर पनि। अब भाउजूको सासूको कुरा छोडिदिउँ, अब भला यो गठबन्धनको कुरा गरौँ।
त्यही त यो मन्त्रालयहरू यसो छुट्याउनु पर्ने थियो, सँगै बसेर सरसल्लाह गर्न पाए राम्रो हुन्थ्यो कि।
अब ठिकै हुन्थ्यो, अब के अरे, अब भाउजूले अब उहाँ परराष्ट्र मन्त्री पड्काइहाले, अब ठिकै छ त, के हुन्छ, राम्रै छ,
ए राम्रो छ, खैर केही छैन, ठिकै छ। हेर्नुहोस् अब धेरै बेर कुरियो, ढिलै गरी भए पनि आउनुभएछ, खुसी लाग्यो।
ठिकै छ।
अब हामी अगाडि बढौँ, हाम्रो चाहिँ आगामी दिनहरू कसरी चल्ने के गरी बढ्ने, अब ठाउँ ठाउँमा मान्छेहरू पनि राख्नै पर्ला।
अब भनौँ राख्नु पऱ्यो। अब विरोधीले अब अनेक कुरा निकालिरहेको छन्। अब अस्ति भर्खर त्यो बाढी पहिरोमा दुईवटा बस बगाएर लगेको, अहिलेसम्म भेट्न पाएको छैन।
अनि
अब के गर्ने, भवितव्य भन्ने कुरा अब प्राकृतिक अनेक कुरा भइरहन्छ। अब हामीले यस्ता कुरालाई पनि अब जाँच पडताल गर्नु पऱ्यो। अब यो जहाज चलाउनु पनि राम्रोसँग चलाउनु पऱ्यो भन्नु पऱ्यो।
पर्यो पर्यो,
अब बाटोघाटो बनाउनु पऱ्यो। अब हाम्रो जिम्मामा छ, त्यसै त काम गरेन गरेन भन्छन्। ल अब बसेर यसरी कसरी हुन्छ, चाँडोभन्दा चाँडो यो सबैलाई राम्रो गराउनु पऱ्यो।
त्यही त
अब हाम्रो पाला केही न केही गरेर देखाउनु पऱ्यो, नत्र फेरि हाम्रो बेइज्जत हुन्छ फेरि भर्खरलाई।
बेइज्जत हुन्छ। 84 फेरि हाम्रो पत्ता साफै होला जस्तो मलाई लागिरहेको छ।
अब के गर्ने, अब 84मा उस्तै पऱ्यो, हाम्रो उमेरै 84 हुन्छ। अब कसैले पत्याएनन् भने त हाम्रो त बेइज्जत हुन्छ।
त्यही त भन्दैछु देउबाजी, त्यही भएर अगाडि बढौँ, मिलेर काम गरौँ, देशलाई पनि उन्नति हुने काम गर्नु पर्यो।
अब
अब यो बुढ्यौलीमा चाहिँ हामीले राम्रै काम गरेर मर्न पाए राम्रो हुन्थ्यो। हेर्नु,
त्यो त राम्रै कुरा हो। अनि के छ, अनि विपक्षका पार्टीले के भनिरहेको छन् अहिले?
गोरिल्लाहरू हल्ला गरिराखेका छन्, हल्ला गर्ने गरिरहन्छन्, हाम्रो काम छोड्न हुँदैन। हेर्नुहोस्,
ल त्यो त सही कुरा हो। अनि के छ अब आगामी दिनमा अब तपाईँको भावी योजना चाहिँ के छ नि फेरि सुनौँ न।
भावी योजना भन्ने बित्तिकै अब तपाईँ हामी साथ लिएर हिँड्ने। अब देशमा चाहिँ नि पानी जहाज कि के जहाज छैन भनेर उहाँ गोरिल्लाहरू कराइराखेका छन्, खालि खोक्यो भनेर भनिराखेका छन्। अब पानी जहाज पनि ल्याउनु पर्यो, आफ्नो सत्ता आफू सत्तामा भए बेलामा बादलमा च्याउ पनि फलाउनै पर्यो।
ए अब भर्खरलाई अब हाम्रो यो 2081को गाई यात्राको आदरणीय हाम्रो सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना। अब हाम्रो यो गाई यात्रालाई पनि हेरेर रमाइलो गरिदिनु होला। अनि हामी साँच्चै यो राजनीतिलाई पनि सपोर्ट गरिदिनु होला। के छ भनाइ?
एकदम सही कुरा गर्नुभयो, एकचोटि हात मिलाउनुहोस्। उहाँको कुरामा मैले पूर्ण समर्थन जनाएर उहाँकै बोलीलाई सापट्टि लिएर मेरो पनि शुभकामना छ।
ल अब सबैको राम्रो होस्, फलोस् फुलोस्। अब राम्रो काम गर्नेलाई पनि ठिकै छ, नराम्रो गर्नेलाई पनि सपारेर लैजाऊँ। अब हामीलाई गाली मात्रै गरेर हुँदैन, सबै मिल्नुपर्छ, एकजुट हुनुपर्छ। अनि बल्ल नेपालमा चाहिँ भयो भल्लाई। ल सबैको जय होस्।
आउनुहोस् एकचोटि अँगालो मारौँ।
ल धन्यवाद, thank you very much.